अहिलेको संविधान संशोधन भनेको यो संविधानको आवश्यकता हो, यो कुनै सत्तारूढ दलको पनि आवश्यकता होइन, यो अहिलेको संविधानको आवश्यकता हो। 10 वर्षपछि यो संविधानलाई पुनरावलोकन गर्नुपर्छ र हिजो संविधानमा कार्यान्वयनको चरणमा देखा परेका अप्ठ्याराहरूलाई संविधानभित्रै बसेर कसरी यसलाई संशोधनको पाटोमा अगाडि लिएर जाने भन्नेतिर हामी अगाडि बढ्ने यो समयको माग हो। किनभने 2/3 कुरा गर्ने हो भने त 74मा पनि 2/3 थियो सरकारलाई, तर त्यस बेलाको सरकारले संशोधन गर्न सक्दैन थियो, समय थिएन त्यस बेला। अहिले 10 वर्ष भयो, यसलाई पुनरावलोकन गर्नुपर्छ। त्योतर्फ हामी लाग्छ बहसलाई त्यसरी अगाडि बढाउनुपर्छ। अहिले सरकारले बनाएको कार्यदलको कुरा र कार्यदलले गर्ने कतिपय विषयवस्तुहरू हेर्दै जाँदा नेपाली काङ्ग्रेसले आफ्नो त्यहाँ भनौँ नि अब आफ्नो सहभागिता नगराएको कुरामा हामी कन्फ्युजनमा, अहिलेको कार्यदलले रिराइट गर्न खोजेको हो कि संशोधन गर्न खोजेको हो? यदि रिराइट गर्न खोजेको हो भने त्यसको प्रोसेस आफ्नै होला, कन्टेन्ट आफ्नै होला। जुन माधव सरले यहाँ प्रस्तुत गर्नुभयो, विभिन्न किसिमका कन्टेन्टहरू उहाँले ल्याउनु भयो होइन। यही संविधानभित्रै हामी संशोधन गर्न खोजेको हो भने यो संविधानको बेसिक प्रिन्सिपल होइन, डेमोक्रेटिक भ्यालुजका कुरा छन्, फेडरलिजमका कुरा छन्, इन्क्लुजनका कुरा छन्, पब्लिक डेलिभरीका कुरा छन्, गुड गभर्नेन्सका कुरा छन्। यो कुरामा यो संविधानको कार्यान्वयन कहाँ कमजोरी भयो त भनेर खोज्ने विषय हो। त्यसभित्र मलाई लाग्छ यदि यो संविधान बनाउने कुरा, संविधान 10 वर्षपछि संशोधन गर्ने कुरा, यो दुइटै उत्तिकै महत्त्वपूर्ण हो है। 64 सालमा संविधान त्यसै बनेको चाहिँ होइन, 8 वर्ष लाएर त्यसै यो संशोधन संविधान सभाबाट संविधान पास भएको पनि होइन। त्यस बेलाको कतिपय दलहरू अहिले पनि हाउसमा हुनुहुन्न, राष्ट्रिय सभामा हुनुहुन्न, प्रतिनिधि सभामा हुनुहुन्न। उहाँहरूको संशोधनप्रतिको दृष्टिकोण के त भने त्यसको स्ट्रक्चर तयार गर्ने कि नगर्ने? यदि साँच्चै यो संविधानलाई संशोधनै गर्ने हाम्रो गम्भीरतापूर्वक हाम्रो दृष्टिकोण अहिलेको सरकारले साँच्चै संशोधनकै अगुवाई गर्ने हो भने संशोधनको स्ट्रक्चर यो कार्यदलले दिन सक्छ? सक्दैन। यसका मलाई के लाग्छ नि, त्यस बेला 64 सालमा बनाएका राजनीतिक दलहरूले यो संविधान संशोधनको लागि उहाँहरूको पनि त होला नि अनरसिप त यसमा। हामीले कहाँ के कुरा लेख्यौँ र कहाँ संशोधन गर्नुपर्ने कुरा भन्ने कुरा त त्यस बेलाका राजनीतिक दलहरू खै त हुनुहुन्न। अर्को कुरा, हामी संविधान संशोधनका कुरा गर्छौँ, हामी प्रदेशबाट पनि पास गराउनु पर्ला, कतिपय कुराहरू पास गराउनु पर्ला, प्रदेश सभासँग पनि पास गराउनु पर्ला। अहिले 2/3 छ भन्ने बित्तिकै अहिलेको सरकारले यसलाई संशोधन त गर्न सक्दैन नि। तर पहिला चाहिँ यसमा क्लियर कट हुन जरुरी छ मलाई लाग्छ। र म यसमा के निवेदन गर्छु भने यो संविधानमा लेखिएका कुराहरूलाई माधव सरले ल्याउँदा मलाई एकदम लाग्यो, हामी अहिलेको प्रियम्बलमा प्रस्तावनामा राखेका कुराहरू, जस्तो उदाहरणको रूपमा अहिले 3टा सरकारको परिकल्पना गरेको छ, तिनटै सरकार अत्यन्त बलियो छ है। अब यहाँ असाझा सूचीका, एकल सूचीका कन्फ्युजनका कुरा त्यो त प्रधानमन्त्री कार्यालयमै अनबन्डलिङ रिपोर्ट छ नि, त्यसलाई अनबन्डलिङ रिपोर्टलाई प्रधानमन्त्री कार्यालयले एकचोटि फुकाइदिए हुन्छ नि। यत्रो वर्षसम्म काम गरेर 3 तहको अधिकारहरू साझा सूचीहरूलाई क्लियर गर्नको लागि अनबन्डलिङ रिपोर्ट त प्रधानमन्त्री कार्यालयमा छ, त्यहाँबाट हेरेर तिनटै सरकारको अधिकारलाई स्पष्ट गरे हुन्छ नि। हामी त स्थानीय सरकारमा गएर त्यही भनेका थियौँ। अब छिटै त अनबन्डलिङ रिपोर्टहरू क्याबिनेटबाट अगाडि बढ्छ अनि स्थानीय सरकारको यो साझा सूचीको जुन कन्फ्युजन छ त्यो क्लियर हुन्छ भनेका थियौँ, प्रदेशमा त्यो कुरा भनेका थियौँ। त्यतातिर सरकारले ध्यान दिएको भए पनि त हुन्थ्यो नि। तर मलाई के लागिरहेछ भने हामी रिराइट गर्न गइराखेका छौँ भने सबै माधव सरले धेरै कुरा उठाउनु भएको छ, तर यो समय रिराइट गर्ने होइन। यो समय भनेको अहिलेको संविधानमा देखा परेका अप्ठ्याराहरू, संसारले नेपालको संविधानलाई दुई किसिमबाट हेरेको छ, एउटा यहाँको इन्क्लुजनलाई हेरेको छ, अर्को संविधानभित्र भएका इन्स्टिट्युसनहरू, जुन इन्स्टिट्युसनहरू हाम्रो संविधानले उल्लेख गरेको छ त्यो इन्स्टिट्युसनले संविधानले दिएको अधिकारलाई कतिको प्रयोग गरेको छ भन्ने कुरा पनि धेरैले त्यसलाई हेरिराखेका छन्। मलाई चाहिँ त्यो इन्स्टिट्युसनले नै जवाब दिन्छ, सुशासनको जवाब पनि त्यही इन्स्टिट्युसनले दिन्छ, पब्लिक डेलिभरीको कुरा पनि त्यही इन्स्टिट्युसनले नै चेक एन्ड ब्यालेन्स गरेर काम गर्न सक्छ। त्यतातिर खै बहस भएको, बहस त भएको छैन इन्स्टिट्युसनतिर। हामी त केमा गइरहेछौँ भने प्रदेशको सङ्ख्या घटाउने, मान्यको सङ्ख्या घटाउने त्यो त कुनै ठुलो कुरै होइन। हिजो 601बाट घटाएर 240 थियो, 240बाट घटाएर 165 गरायौँ, भोलि आवश्यकता पऱ्यो भने त्यसपछि पनि अझै घट्न सक्छ प्रत्यक्ष निर्वाचनमा। तर त्यसको के हो भने इन्क्लुजन हुनुपर्छ है भन्ने हाम्रो आधारभूत मापदण्ड हो।
तर मलाई के लाग्छ भने हामीले अहिले संशोधन प्रक्रियामा जाने हो भने यो कन्स्टिट्युसनले पार्लियामेन्ट्री सिस्टम भनेको छ, पार्लियामेन्ट्री सिस्टमभित्रका कार्यान्वयन गर्दाखेरिका देखा परेका अप्ठ्यारा के त भनेर आज माधव सरले त्यसलाई पुरा प्रस्तुति गरिदिएको भए पार्लियामेन्ट्री सिस्टम प्रदेशमा छ, केन्द्रमा छ, त्यसलाई त्यो पार्लियामेन्ट्री सिस्टमलाई कसरी पब्लिक डेलिभरी र गुड गभर्नेन्सतिर लिएर जान सकिन्छ, त्यसका संशोधनका पाटा यो यो हुन् भन्दै त्यो ल्याइदिएको भए त यो संविधान संशोधनका विषय त जटिलै हुँदैन थियो नि। तर आज हामी के भयो भने यसलाई पुरै रिराइट गर्ने जस्तो गरेर हामी बहसहरू अगाडि बढाइराखेका छौँ, त्यसले अझै बढी कन्फ्युजन पारिदिइराखेको छ। यसका मेरो निवेदन के हो भने हामी अहिलेको संविधानले बेसिक यसको बेसिक प्रिन्सिपल डेमोक्रेटिक मूल्य मान्यता हुनु पर्यो, फेडरलिजमको बारेमा कुनै कम्प्रोमाइज हुँदैन हो। सङ्घीयतालाई कसरी सरल बनाउने, कसरी जनताको बनाउने, कसरी तिनवटा सरकारसँग लिङ्क गर्ने, कसरी उसको सूचीलाई क्लियर गर्ने, त्यो कुरामा बहस गर्न सकिन्छ। स्थानीय सरकारलाई हामी तिनटै अधिकार दिएका छौँ। अब आज दलविहीनको स्थानीय सरकार कहाँबाट यो संविधानसँग मेल खायो? यो संविधान मान्ने बन्ने अनि यो संविधानको स्पिरिटभन्दा बाहिर स्थानीय सरकारलाई दलविहीन स्थानीय सरकार बनाउने भन्ने तिनवटा अधिकार प्राप्त गरेको स्थानीय सरकारलाई हामीले दलविहीन स्थानीय सरकार भनेर त्यो छलफल गर्न सकिन्छ? यो संविधानले दिन्छ त्यो छलफल गराउन? रिराइट गर्ने हो भने दिएला, तर संशोधन गर्ने हो भने दिँदैन। यसमा मलाई के लाग्छ भने आज जुन छलफलमा एउटा ब्रेन स्टर्मिङ भएको छ, यस्तै भएर हामीहरूले सरकारले लिएर गएको जुन बहसपत्र तयार गर्ने मान्य मोहनजीले भन्नुभयो यो बहसपत्र हो, यसले चाहिँ टास्क फोर्स हो, यसले फेरि लिएर जान्छ प्रोसेसमा भनेको, तर होइन। संविधान संशोधनको लागि सर्वदलीय सर्वपक्षीय विज्ञ राखेर, मैले त माधव सरलाई हेर्दा म सम्झिन्छु, अन्तरिम संविधानमा हामी ड्राफ्टर हुँदै जाँदा माधव सरले कतिपय कुराहरू यो मिल्दैन भनेर त्यहीँ बोल्नुहुन्थ्यो। यो मिल्दै मिल्दैन, इन्टरनेसनल कन्भेन्सनले मिल्दैन, संविधानवादले मिल्दैन, कानुनी शासनको विरुद्ध हो, तपाईँहरूले लेख्नै पाउनुहुन्न अन्तरिम संविधानमा भनेर भन्ने व्यक्तित्व आज प्रस्तुति गरिराख्नु भएको छ। बेसिक प्रिन्सिपलका कुरामा उहाँले अन्तरिम संविधान बनाउँदाखेरि उहाँले रोक्नुहुन्थ्यो कतिपय कुराहरू। हो, संविधान संशोधन गर्ने कुरा हो, साँच्चै संशोधन गर्ने हो भने नेपालमा संविधान संशोधन गर्दाखेरि बनाएका निरन्तर अभ्यासहरूलाई हामीले फलो गर्नु पर्यो। हामीले कसरी संशोधन गर्नको लागि हामी एउटा शक्तिशाली आयोग बनाउँछौँ, पूर्व प्रधान न्यायाधीश लिएर आउँ, कुनै लिएर आउँ, उहाँहरूकोमा सर्वपक्षीय सर्वदलीय विज्ञहरू राखेर अनि यो संविधानमा देखा परेका अप्ठ्याराहरू यो संविधानको कुनै नचलाइकन, यसको प्रियम्बललाई, यसको प्रणालीलाई नचलाइकन, त्यो प्रणाली आफैमा नराम्रो होइन, प्रणालीले गर्दै गरेको काममा देखा परेका अप्ठ्यारालाई संशोधन गर्ने हो, सरलीकृत गर्ने हो। र मन्त्री कति बनाउने, सांसद कति बनाउने भन्ने कुरा त त्यो प्राथमिकताको विषय नै होइन, त्यसमा कसले कम्प्रोमाइज गर्दैन र। तर यो संविधानलाई संशोधन गराउने हो भने मलाई लाग्छ त्यो किसिमको संरचना एउटा कमिसन बनाएर, किनभने संविधान बनाउने कुरा जति महत्त्वपूर्ण थियो, हामीले संविधान संशोधन गर्ने कुरा पनि उत्तिकै महत्त्वको साथ लिएका छौँ। त्यसको लागि एउटा शक्तिशाली आयोग बनाएर त्यसलाई संशोधनको प्रक्रियामा जुन प्रोसेसमा अगाडि संशोधनको प्रोसेस जान्छ अनि बल्ल कन्टेन्टमा यो संविधानभन्दा बाहिर कन्टेन्ट जान सक्दैन, तर यो संविधानभित्रै बसेर हामी संशोधनका लागि छलफल यदि गर्नको लागि सरकार तयार छ भने त त्यसलाई सहयोग गर्नको लागि तयार छौँ नि।
राजनीतिक दस्तावेज सङ्ख्याले मात्रै चाहिँ चल्दैन, मेरो बुझाइमा म यसमा प्रष्ट छु। यद्यपि सङ्ख्या केही होइन, यो पनि होइन, सङ्ख्या सब थोक हो, यो पनि होइन। सङ्ख्या केही होइन भन्यो भने पनि सङ्ख्याले नै गर्छ अन्तिममा। सङ्ख्या सब थोक हो भन्नेतिर गइदियो भने केही पनि गर्दैन त्यसले। जेनजी आन्दोलन अगाडि पनि त सङ्ख्या त थियो नि त, थामेन नि त्यसले, यहाँ पनि मायाले थाम्दैन यदि हामी त्यो बाटोमा गयौँ भने। यसैले यो चाहिँ सुविचारित ढङ्गले चल्ने कुरा नै हो है। अब सरकारले एउटा दृष्टिकोण बनाएर एउटा विभिन्न दलहरूसँग माग्यो, कुन दलले पठायो कुन दलले पठाएन, के के गर्यो थाहा छैन। अब दलहरूको दृष्टिकोण लिन खोज्या भन्यो भने सबै गम्भीर भए जस्तो पनि देखिँदैन। दृष्टिकोणै लिन खोज्या हो भने सरकारै पनि गम्भीर भएको हो कि भन्ने पनि छ। अब लिन खोजेको होइन भने छलफल पनि चलाइरहेको छ। यो त सामान्य मसौदा त हो नि, सरकारले एउटा अगाडि सार्नलाई खोजेको एउटा ड्राफ्टसम्म हो भन्ने अहिले मान्यजीबाट भन्ने बुझियो कुरो, त्यतिसम्म गरेछ भन्ने कुरो। त्यति गर्नलाई त आफूसँग गाँसिए केही मान्छेहरू अगाडि सारेर छलफल चलाएको पनि भइहाल्थ्यो। विभिन्न दलसँग फेरि किन लिनु पर्थ्यो होला भन्दा कतै न कतै मनस्थिति स्थिर बनि नसकेको, के गर्नुपर्छ भन्ने हुटुटी पनि भएको, 100वटा कारणभित्र पनि परेको, परेभित्र एउटा यो पनि भएको। म गल्ती गर्दैछु भने गल्ती गरेछु भने भन्नु पनि पाइन्छ है मैले बोल्दा चाहिँ। यस्तो खालको चाहिँ स्थितिबाट यो अगाडि बढ्दै गरेको जस्तो देखिन्छ हेर्दा। तर विषय चाहिँ गम्भीर हो है, फेरि संविधान संशोधन भनेको विषय चाहिँ गम्भीर हो। त्यसैले गम्भीर विषयमा तदनुकूलको गम्भीरता चाहिँ भयो कि भएन फेरि भन्ने चाहिँ मलाई भित्र लागिरहेको छ। यो त जब छिचोलेर बाहिर आउँछ नि, तीभित्र त यो त अन्तिम फाइनल त संसदबाटै हुन्छ, यो थाहा छ। तर संसदबाट फाइनल हुनुभन्दा धेरैवटा गोल चाहिँ बाहिरै हुन्छ नि फेरि, किनभने संविधानको विषय हो नि त। संविधान सभामै पनि बाहिरबाट भएका छन्, छलफल भएका छन्, काफी भएका छन्। यसो भएको हुनाले यसमा बृहत खालको अलिकति चाहिन्छ। म विषयमा गइरहेको छैन अहिले, किनभने विषयमा त पछि छलफल चलेछ भने जाउँला न त्यतिखेर कहाँ कहाँ छ खाल्टाखुल्टी परेको। अघि माधवजीले देखाउनु भएका कुराहरू छन्। फन्डामेन्टल्ली तपाईँ शासकीय स्वरूपमा कहाँ जानुहुन्छ? फन्डामेन्टली तपाईँ कहाँ जानुहुन्छ? समीक्षाजीले भने जस्तो त्यो सुशासनको कुरा फन्डामेन्टल होइन म भन्दिनँ, हो, तर त्यो पनि शासकीय स्वरूपसँग गाँसिन्छ। शासकीय स्वरूपसँग नगाँसिएको त्यो चिज होइन। शासकीय स्वरूपमा तपाईँ कहाँ जानुहुन्छ भन्ने कुरा अघि खेमलालजीले भने जस्तो भूराजनीतिसँग पनि जोडिया होला, हाम्रो ज्ञानसँग पनि जोडिया होला, हाम्रो अभ्याससँग पनि जोडिया होला, हाम्रो परम्परासँग जोडिया पनि होला, संविधानको पुरानो लेखनमा पनि जोडिया होला। यो अहिलेको विचार त अहिले मात्रै होइन, त्यसै बेला पनि त पाखुरा सुर्केरै आएको थियो त। शासकीय स्वरूपमा चाहिँ हामी चाहिँ नन कम्प्रोमाइजमा अगाडि जान्छौँ भनेर। मेरै दल, म जुन दलमा छु त्यसैको कुरा गर्नुहुन्छ भने हामीले पनि कम्प्रोमाइज गरे हो नि त। हामी त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने नै छ नि, हाम्रो दस्तावेजले त्यही बोल्छ त। तर हामी अन्तिममा गएर त संसदीय शासन प्रणालीमा गएर ठोक्यौँ त। भन्दा संविधान बन्दाखेरि भएका अनेकौँ सम्झौताहरू छन्, अनेकौँ कम्प्रोमाइज छन्, धारा धारामा भएका छन्, धारा धारामा भएका चिजहरू पनि छन्। कहीँ कोही ठाउँमा त भयङ्कर कठिन जटिलताका बिचमा अब यसो नगर्दा त संविधान जारी नै नहुने भएपछि कम्प्रोमाइज गरिएका पनि छन्। यसैले यी चिजहरू यत्तिकै फ्याट्टै हुँदैनन्। तर पनि तपाईँहरूले कोसिस त गर्नुभएको छ, के के कुरा गर्नुपर्ने लागेको छ। त्यसैले म त संविधान संशोधनको पक्षमा होस् कि होइन भन्नुहुन्छ भने हो, संविधान संशोधनमा केही कुरा गर्नुपर्ने चिजहरू छन्, आफैले बनाएका हिजोका मान्यताहरू पनि भत्किएका पनि छन्। यो चाहिँ हुँदैन होला भनेको कुरो अहिलेको निर्वाचनले हुन्छ भन्ने बनाइदिएको पनि छ। तर अरू कतिपय चिजहरू छन्। संवैधानिक परिषदको कुरा अहिले भर्खरै पनि उठ्यो। संवैधानिक परिषदको कस्तो खालको बनोट हुन्छ, न्याय परिषद हुन्छ कि हुँदैन। आजको अध्यक्षता गर्ने अध्यक्षजीले 47 सालको संविधान न्याय परिषद सम्बन्धी अवधारणा आउँदाखेरि यो न्यायाधीशले न्यायालयले न्यायाधीश प्राप्त गर्छ, न्यायालय न्यायाधीश खोज्दै हिँड्दैन भनेर उहाँले आर्टिकल लेख्नु भएको छ। उहाँले बिर्सनु भएको छैन, मैले पनि बिर्सेको छैन। अर्थात् न्याय परिषदसँग संरचनासँग सम्बन्धित उहाँको दृष्टिकोण वास्तवमा त्यतिखेर पनि यो ठिक हो कि होइन भन्ने थियो। राधेश्याम अधिकारीजीले त्यसो बेला यो कुनै पनि राजनीतिक कतै पनि जिम्मेवार नभएको संस्था राख्न जरुरी छैन, संवैधानिक परिषद या न्याय परिषद यी चाहिँ संसदप्रति जवाफदेही नभएका संस्थाहरू लोकतान्त्रिक पद्धतिमा हुँदैनन् भन्ने कुरा आर्टिकल लेख्नु भएको थियो। इतिहासको डेभलपमेन्टमा धेरै कुराहरू छन्, हेर्नुहोस्, संवैधानिक कानुन र राजनीतिक इतिहासहरूमा धेरै कुराहरू छन्। यी सबै कुराहरूको छलफलबाट मात्रै निष्कर्षमा पुग्न सकिन्छ, तर कोसिस केही गरेन भने पुगिँदैन। तपाईँहरूको कोसिस गर्न खोजेको कोसिस नै होला भन्ने ठान्छु म चाहिँ। राष्ट्रपाले अहिले गरेको र यो अहिले गरेको छलफल पनि, अहिले गरेको छलफल कसरी त्यहाँ सरकारमा भेन्टिलेट हुन्छ यो चाहिँ अब कृष्णमानजीले आफ्नै बल बुद्धि पुर्याउनु होला, होइन भने त यहाँ कानुन मन्त्रीलाई बोलाएको भए भइहाल्थ्यो, कानुन मन्त्री आउनुहुन्थ्यो होला या कानुन सचिवजी आउनुहुन्थ्यो होला। यसले अलिकति त्यतातिर जोड दिएको भएदेखि त्यस्तो प्रोग्राममा जोड्नुपर्छ भन्छु म चाहिँ। आउने नआउने उहाँहरूको कुरा हो, अब बोलाएको थियो कि मलाई थाहा छैन है त्यो कुरो चाहिँ। त्यसो हुँदाखेरि राज्यसँग प्रणालीसँग जोडिन्थ्यो यो कुराहरू। या प्रधानमन्त्री कार्यालय अब हुन त केही साथीहरू त्यसमा हुनुहुन्छ, उहाँहरू इन्डिभिजुअल क्यापासिटीमा हुनुहुन्छ क्या, त्यहाँको सदस्यहरू त्यो के कार्यदल के को संस्थागत क्यापासिटी होइन होला, त्यसमा त जोडिन्थ्यो, अलिअलि छलफल त्यता जान्थ्यो, त्यो कुरा त्यो ठाउँमा पनि पुग्थ्यो। अब पुर्याउनलाई पत्राचार गर्नुपर्नेलाई के गर्नु मलाई थाहा छैन। मैले विषयको कन्टेन्टभित्र छिरिनँ, तर कति चाहिँ हो भने हामी संविधान संशोधनको बाटोबाट प्रवेश गरिसकेका छौँ, जुनसुकै तरहले होस् त्यो बाटो नछोडौँ। कतिपय चिजहरू गर्नुपर्ने खालका छन्, गर्न सकिन्छ, गरौँ। गर्न नसकिने कुरामा अनावश्यक जोड गरेर फेरि त्यसलाई चुडाल्ने कोसिस पनि नगरौँ।
त्यो संविधानका बारेमा टिप्पणी गर्दा, त्यो संविधानलाई चलाउँदाखेरि 100 पटक सोच्नुपर्छ भन्ने हो। त्यो सोच्ने बित्तिकै त्यो चिज आइहाल्ला भन्ने मलाई लाग्दैन। दोस्रो कुरा। तेस्रो कुरा, यो संविधान कम्प्रोमाइजको डकुमेन्ट हो।
त्यो कम्प्रोमाइजको डकुमेन्ट भएको हुनाले स्वाभाविक रूपमा शक्ति सन्तुलन बदलिएको छ। बदलिएको शक्ति सन्तुलनका आधारमा संविधान बदलिन सक्छ, त्यसमा म संविधानको विद्यार्थी भएको हुनाले म अन्यथा भन्दिनँ। तर बदलिएको शक्ति सन्तुलनले अहिलेको गम्भीर भू राजनीतिक अवस्था समेतलाई म्यानेज गर्न सक्छ सक्दैन? किनभने हाम्रो संविधान यस्तो संविधान हो जसलाई हाम्रा छिमेकीहरूले खबरदार जारी गर्यो भने हामी के गर्छौँ भनेको कुरालाई स्टेकमा राखेर जारी भएको संविधान पनि हो। फेरि हामीले चाहिँ सुरु गऱ्यौँ भने बाँदरलाई लिस्नु त्योभन्दा धेरै अगाडि बढिसकेको छ परिस्थिति। त्यसकारण बाँदरलाई लिस्नु हुन्छ कि भन्नेतर्फ पनि मेरो विचारमा जिम्मेवार राजनीतिक दलहरूले सोच्नु भएकै होला भन्ने पनि मलाई लाग्छ। अब चौथो कुरा होइन, संविधान संशोधनै गर्ने हो भने यो कम्प्रोमाइजको डकुमेन्ट हो। जति बेला कम्प्रोमाइज गरेर बेठिक भयो भन्ने लागेको छ ती सबैलाई चाहिँ हिजो मैले राखेकै पोजिसन ठिक थियो भन्ने ठाउँमा फर्किने त हो नि। हिजो मैले कम्प्रोमाइज गरेर बेठिक गरेछु भन्ने ठाउँमै फर्किने हो भने फेरि त्यसले चाहिँ संविधान निर्माण गर्नका निम्ति कति काम गर्ला, जबकि यो गभर्मेन्ट चाहिँ सुशासनका निम्ति, विकासका निम्ति, समृद्धिका निम्ति जनताको यत्रो अपार प्रचण्ड बहुमत प्राप्त गरेको गभर्मेन्ट छ। यो गभर्मेन्टलाई फेरि संविधान संशोधनको चाहिँ झ्याङ्लोमा तपाईँ हामीले हालिदियौँ भने अनि फेरि पनि फ्रस्ट्रेसन, ए के पनि भएन, आखिर 2/3 भन्दा बढी बहुमत दिएको सरकार पनि संविधान संशोधनको झ्याङ्लोमा लाग्यो। यो संविधानको डकुमेन्ट फेरि त्यो जनताको सरोकारको विषय छैन। यही विषय लिएर जनताकोमा जानुभयो भने यो हामीलाई विकास चाहिएको छ, हामीलाई बाटो चाहिएको छ, हामीलाई पानी चाहिएको छ, सुशासन चाहिएको छ, त्यो चाहिएको छ, संविधान तिम्रो कुरा हो भन्थे। हिजो हामी हुँदा नि त्यही भन्थे, संविधानको बारेमा धेरै उ छैन। त्यस कारण यो बारेमा पनि जिम्मेवार राजनीतिक दलले, सरकारले सोचेकै होला भन्ने मलाई लाग्दछ। अब अर्को कुरा चाहिँ पपुलिस्ट कुरा के भइदिँदो रहेछ भने प्रदेश खारेज गर्ने हो भने हाम्रा 3 करोड जनतालाई शिक्षा स्वास्थ्य फ्री गर्न सकिन्छ भन्ने पनि एकदम पपुलर स्टेटमेन्ट आउँदो रहेछ। अनि नेपाल जस्तो सानो मुलुकलाई किन सङ्घीयता चाहियो होला भन्ने पनि पपुलर स्टेटमेन्ट आउँदो रहेछ। मैले यसो हेरेको नेपाल त 200 प्लस मुलुकमध्ये यो भूगोलको हिसाबले 42औँ, जनसङ्ख्याको हिसाबले 90औँ मुलुकमा ठुलो मध्येमा पो पर्दो रहेछ। भारत र चिनको बिचमा भावनाले सानो रहेछ, तर हाम्रो दिमागमा के झुन्डिया छ भने यति सानो मुलुक, तर फेरि सँगै सेन्ट किट्स एन्ड नेभिस भन्ने 50,000 जनसङ्ख्या छ, 4 प्रदेश छ, त्यसलाई किन चाहियो होला सङ्घीयता? माइक्रोनेसिया 1000 वर्ग किलोमिटर क्षेत्रफल छ, 5.5 लाख जनसङ्ख्या छ, त्यो पनि सङ्घीय मुलुक छ, किन चाहियो होला? त्यसकारण सानो हुनु र ठुलो हुनु सङ्घीयता हुने र नहुने कुरातिर कुनै साइनो छैन। त्यसकारण त्यतातिर हाम्रो बहस चाहिँ नलैजाउँ भन्ने मलाई लाग्दछ। फेरि पनि प्यान्डोराज बक्स खोल्नेतिर अब लाग्ने नै हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, प्रदेश अनि प्रदेशलाई चाहिँ अधिकार सम्पन्न बनाउने कुरा, जुडिसियरीको फेडरलाइजेसनको कुरा, पोलिटिकल पार्टीको फेडरलाइजेसनको कुरा, यी चिज चाहिँ जनताका सरोकारका विषय बन्छन्, यी चाहिँ जनतामा बिक्छन्। यति चिज चाहिँ गर्न सकिन्छ भने संविधान संशोधनका निम्ति अगाडि बढ्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
म दुई तिनवटा विषयमा मात्रै टिप्पणी गर्न चाहन्छु। पहिलो कुरा के भन्दाखेरि यो कार्यपत्र सुन्दाखेरि मैले पाएको रिफ्लेक्सन, मैले पाएको इम्प्रेसन के हो भन्दाखेरि यो 82 सालको भदौ 23 र 24 को जुन आन्दोलन हो, विद्रोह, त्योसँग अलिकति तालमेल भएको देखिँदैन। यो कार्यपत्र त्यो मितिभन्दा अगाडिको सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण छ, तर त्यो मितिभन्दा यताको सन्दर्भलाई जोड्ने हो भने यो अपूर्ण छ। अहिलेको जेनजी आन्दोलन पछिको नेपाली जनताको र विशेष गरेर युवा जमातको जुन चेतनाको स्तर छ, जुन वृद्धि भएको छ, चेतनामा जुन वृद्धि भएको छ, त्यसलाई दार्शनिक शब्दावलीमा भन्ने हो भने प्रोडक्टिभ फोर्सको रिलेसन अफ प्रोडक्सन एक ठाउँमा छ, प्रोडक्टिभ फोर्स धेरै अगाडि गइसक्यो। त्यो प्रोडक्टिभ फोर्स या अहिलेको चेतनालाई सम्बोधन गर्न सक्ने खालको यो कार्यपत्र देखिएन। पहिलो मेरो टिप्पणी, त्यस्तै तालमेल मिलाउनु पर्यो, डेभलप गर्नु पर्यो यसलाई, नम्बर 1। नम्बर 2, यो कार्यपत्रले एकाडेमिक रूपमा, प्राज्ञिक रूपमा धेरै विषयहरूलाई समेट्न पुगेको छ, धेरै विषयमा हात हालेको छ भनौँ या प्रवेश गरेको छ। त्यतिमा जानुपर्छ जस्तो मलाई लाग्दैन। आनका तान हुन्छ, त्यसले एउटा कन्फ्रोन्टेसन, एउटा अनावश्यक विवाद, लम्बे तान, यो होल प्रोसेस चाहिँ लिङ्गरिङ भएर जान्छ। अहिले चाँडोभन्दा चाँडो चाहिने चिजहरूलाई सम्बोधन गरेर कन्क्लुजन गर्नुपर्ने आवश्यकता छ। त त्यस कारणले त्यत्रो लम्बे तान, त्यत्रो एकदम कम्प्रिहेन्सिभ, त्यत्रो लामो विषयहरूमा जानुपर्ने स्थिति म देख्दिनँ। दोस्रो र तेस्रो र अन्तिम मेरो टिप्पणी के छ भन्दाखेरि स्पेसिफिक रूपमा जानुपर्छ। अघि पनि कुराहरू उठेको हो, गुड गभर्नेन्सलाई एड्रेस गर्ने गरी, सर्भिस डेलिभरीलाई एड्रेस गर्ने गरी, करप्सनलाई कन्ट्रोल गर्ने गरी, इम्प्लोइमेन्ट जेनेरेट गर्ने गरी, कन्ट्रीको डेभलपमेन्टलाई अगाडि बढाउने गरी, यस्ता इस्युजहरूमा केन्द्रित भएर कहाँ कहाँ संविधानमा समस्याहरू छन् त्यो ठाउँलाई ट्वाक ट्वाक हामीले टच गर्नुपर्छ, छुनुपर्छ। र त्यो मध्ये मैले एउटा विषय मात्रै उठान गर्न चाहन्छु, धेरै विषयहरू आएको छ। मलाई लाग्छ जे इस्युजहरू मैले राखेको छु अहिले जेनजी विद्रोहले या अहिलेको चेतनाले चाहेको कुरा यी इस्युजहरूलाई एड्रेस गर्ने गरी संविधानमा संशोधन होस् भन्ने चाहेको। त्यो सन्दर्भमा यो इस्युजहरूसँग जोडिएको एउटा सवाल शासकीय स्वरूपको सवाल हो, शासकीय स्वरूपको सवाल हो। यसमा यदि दुईटा मेरो यसमा प्रस्ताव छ या सुझाव छ, म संविधान सभाको पनि सदस्य भएको नाताले तत्कालीन अवस्थामा धेरै यो शासकीय स्वरूपको बारेमा छलफल गरेको ती चिजहरू मेरा मथिङ्गलमा, मेरो स्मरणमा अहिले पनि आइराखेको छ, झलझल्ती आइरहेछ। यदि डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभतिर जाने हो भने इन्क्लुसिभनेस र समग्रमा पोलिटिकल स्ट्याबिलिटी र पार्टिकुलर रूपमा गभर्मेन्ट स्ट्याबिलिटी, समग्रमा पोलिटिकल स्ट्याबिलिटी, किनभने कन्ट्रीलाई चाहिने पोलिटिकल स्ट्याबिलिटी हो। अघि मैले भनेका इस्युजहरूलाई प्रभावित गर्ने काम स्ट्याबिलिटी र इनस्ट्याबिलिटीले गर्दो रहेछ, त्यो हाम्रो अनुभव छ। त्यस कारणले यदि डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभतिर जाने हो भने यो स्ट्याबिलिटी र इन्क्लुजिभनेसलाई ध्यानमा राखेर प्राइम मिनिस्टरलाई डाइरेक्टली इलेक्टेडतिर लानु पर्यो, न कि त्यो हेड अफ the स्टेटलाई। प्राइम मिनिस्टरलाई डाइरेक्टली इलेक्टेडतिर लाँदा राम्रो राम्रो हुन्छ भन्ने मेरो धारणा हो। म जुन पार्टीसँग सम्बन्धित छु त्यो पार्टीले भोलि के धारणा बनाउँछ, भोलि त्यही रूपमा मैले बोल्नुपर्ने हुन्छ। अहिले मैले बोलिरहेको कुरा म आफ्नो एज ए एउटा चाहिँ राजनीतिको विद्यार्थीको नाताले मैले यो धारणा राखेँ कि।
हस्, धन्यवाद।
नम्बर वान लास्ट यो यहीसँग जोडिएको, यदि अहिलेकै सुधारिएको संसदीय लोकतन्त्रमा रहने हो भने सरकार गठन हुने जुन अहिले चारवटा प्रावधान राखिएको छ धारा 76मा, जुन चारवटा संविधान चारवटा धारा राखिएको छ, 76को धारा अन्तर्गत उपधारा चारवटा राखिएको छ सरकार गठनको सन्दर्भमा। त्यसमा दुईटा धाराको काम, दुईटा उपधाराको काम छँदै छैन, एकदम मिनिङलेस छ। त्यसले यो मुलुकको चाहिँ सरकारको इन्स्टेबिलिटीले बढाएको छ, अस्थिरताले बढाएको छ। त्यसले दुईटा मात्रै हुनु पर्यो। यदि यसमा जाने हो भने पहिलो जुन पार्टीको बहुमत हुन्छ सरकार बनाउने, एकदम क्लियर छ
हस्,
होइन? सुन्नुहोस् है, यो नयाँ कुरा म भन्दैछु। त्यति बेला धेरै डिस्कसन गरेका थियौँ हामीले संविधान सभामा, आज म भन्दैछु कतैबाट यो कुरा आएन। चारवटामा दुईटा केलाई हटाउने र दुईटा मात्रै कुन राख्ने, यदि यसमा संशोधन गर्ने हो भने पहिलो त राख्ने, कन्टिन्यू गर्ने, जुन पार्टीको बहुमत छ त्यो पार्टीले सरकार बनाउने, नम्बर 1। नम्बर 2, दुई र दुईभन्दा बढी दलहरूले मिलेर बनेको गठबन्धन सरकार जुन छ नि, यो धारा हटाउने यदि स्टेबिलिटीले सम्बोधन गर्ने हो भने। यसको ठाउँमा जुन तेस्रो छ नि, दोस्रोको रूपमा अहिलेको तेस्रोलाई राख्ने कि यदि एउटा पार्टीको बहुमत छैन भने लार्जेस्ट पार्टीको नेतृत्वमा पार्लियामेन्टभित्रको जुन सबभन्दा ठुलो दल छ लार्जेस्ट पार्टीको नेतृत्वमा गठबन्धनको सरकार बन्ने। किटानी साथ कसको, तेस्रो पार्टीको नेतृत्वमा होइन, चौथो पार्टीको नेतृत्वमा होइन, दोस्रो पार्टीको नेतृत्वमा होइन। यसैले यो खायो हाम्रो सारा इन्स्टेबिलिटीलाई बढायो। त्यसकारण किटानी हुनुपर्दछ कि दोस्रो लार्जेस्ट पार्टीको नेतृत्वमा गठबन्धनको सरकार। यदि बहुमत छैन भने लार्जेस्ट पार्टीको प्राइम मिनिस्टर हुन्छ, बाँकी जुनसुकै पार्टी आउँछ गठबन्धनमा आउँछ, र बाँकी दुईटा जुन छ काम छैन त्यसको। मेरो यो कङ्क्रिट प्रस्ताव आज सुरुवाती यो डिस्कसनमा मैले राखेको हुँ। म यसमा अडिग छु र यो कुरासँग म सहमत छु। यदि यो संसदीय यो प्रणालीमा जाने हो भने दुईटा काफी हुन्छ, त्यसले पोलिटिकल स्टेबिलिटी दिन्छ र त्यसले गभर्मेन्टको पनि स्टेबिलिटी दिन्छ।
यो संविधान निर्माण गर्ने बेला हामी धेरै लामो समयसम्म बहस गरेका थियौँ। संविधान निर्माण गर्ने बेला हामी कतिपय यहाँ मान्यज्यूहरू, संविधान सभा सदस्यहरू उपस्थित भएका छौँ र त्यति बेला संविधान निर्माण गर्ने बेला हामीले राज्यको पुनर्संरचना गर्ने गरी हामी संविधानमा बहस गरेका थियौँ र अहिले चाहिँ संशोधनको विषयमा गर्दैछौँ। र त्यति बेला चाहिँ हामीले समग्र राज्यको पुनर्संरचना गर्ने गरिकन हामी संविधान निर्माणको विषयमा बहस गऱ्यौँ। आज चाहिँ संशोधन र विशेष गरी अब भदौ 23 र 24 को पछि अहिले नयाँ सरकार बनेको छ, यसको मेन म्यान्डेट भने भ्रष्टाचार र सुशासनको विषयमै बढी केन्द्रित गरेको अवस्थामा हामी यो छलफल गर्दैछौँ। र यसमा मेरो आग्रह के छ भने संविधान संशोधन गर्ने बेला हिजो हामीले विगतमा जुन राज्यको पुनर्संरचना गर्ने बेला बनेको संविधानको आधारभूत मान्यताहरूलाई हामीले निषेध गर्नु हुँदैन, त्यो संरचनाहरूलाई हामीले भड्काउनु हुँदैन भन्ने मेरो सुझाव। हुन त अब यो विषयमा आफ्नै धारणाहरू होलान्, छलफल चाहिँ गराउनु भयो एकदम राम्रो छ। दुई तिनवटा कुरामा जस्तै अब यो न्यायपालिका, कार्यपालिका अनि व्यवस्थापिकाको विषयमा केही समस्याहरू पैदा भएर हामीले संशोधन गर्न गइरहेका छौँ र संशोधन गर्ने बेला अहिले जे प्रस्तुत भएको छ यसको विषयमा पनि हामी छलफल गरिरहेका छौँ, हाम्रो सुझाव पनि दिन्छौँ। मेनली हाम्रो नेपालको समस्या कहाँ देख्छु भने हाम्रो सोचाइमा नै धेरै समस्याहरू छ, सोचाइमा समस्या छ अनि बनेको जति संविधान छ, बनेका कानुनहरू कार्यान्वयनमा पनि धेरै समस्याहरू आइरहेछ, कार्यान्वयनमा चाहिँ बढी नै समस्याहरू देखा पर्छ। त्यसकारण यसलाई हामीले कसरी क्रस गर्न सक्छौँ यो विषयमा पनि हामीले छलफलहरू चलाउनु पर्ला। जस्तै न्यायालयकै विषयमा पनि अघि कुन चाहिँले उठाउनु भएको थियो, मुद्दाहरू हुन्छन् कि वर्षौँसम्म, के अस्ति कहाँ सुन्दै थिएँ मैले, मरिसकेपछि पनि त्यसको मुद्दा फैसला भएन अरे। न्यायालय हामीले कसरी सुधार्ने भन्ने विषयमा, कसरी गर्ने भन्ने विषयमा पनि छलफल होस्। अनि कार्यपालिकै विषयमा भनौँ, अब पटक पटक भएको छ, 6 महिना, 3 महिना, 5 महिना, 1 वर्षमा सरकार चेन्ज हुने, यो हाम्रो संविधानको अभावले, कानुनको अभावले भयो या हाम्रो नियतमा खोट भएको कारणले भयो भन्ने विषयमा पनि हामीले बहस चाहिँ चलाउनु पर्छ जस्तो लाग्छ। संसदमा पनि हामीले त्यसरी नै हामी भोग्यौँ नि त, बेला बेला एउटा यो प्रधानमन्त्री चुन्या छ, भोट हालेको छ, फेरि फेरि अर्को प्रधानमन्त्री चुन्या छ, यस्तो खालको जो अस्थिरताहरू पैदा भए त्यो कारणले पनि पछिल्लो चरणको समस्याहरू पैदा भयो जस्तो लाग्छ। र सुशासनकै विषयमा पनि हामीले जनताले जति सुशासन कायम गर्नुपर्ने, जनताले जति सेवाहरू हामीले डेलिभरी गर्नुपर्ने हो, त्यो कुरा चाहिँ हाम्रो बिचमा नहुँदा पनि हामीले यो समस्याहरू भोग्यौँ। त्यस कारण यिनी कुराहरूलाई कसरी हामी सच्याउन सकिन्छ भन्ने कुरामा बढी फोकस गर्नुपर्छ होला जस्तो लाग्छ। र अहिले कस्तो देखियो भने जस्तै छलफल त जरुरी भयो, एकदम शानदार युग भयो। मैले हाम्रो यो ल सोसाइटी अनि माधव सरले पनि पेस गर्नुभयो, तपाईँहरूले पेस नगरे भए हामी छलफलमा पनि सहभागी हुन थियौँ। यसलाई वृहत ढङ्गले छलफल गरेर अहिले 10 वर्षमा यो संविधान संशोधनको विषय कुरा उठाउनु पर्ने हो। कमसेकम 20 वर्ष 30 वर्ष टिक्ने गरिकन हामी चाहिँ यो संविधानलाई नयाँ ढङ्गले संशोधन गरेर जानुपर्छ। न त फेरि संविधान संशोधन गर्ने भन्ने फेरि अर्को समस्या पैदा हुने यस्तो खालको स्थितिमा नजाओस् भन्ने कुरामा म आफै पनि एकदम भोग्या कारणले सजग हुन चाहन्छु। म तपाईँहरूलाई पनि त्यो सुझाव दिन चाहन्छु, सबैले यसरी सोचौँ। अब राष्ट्रलाई युनाइट गर्ने, नेपाली जनता युनाइट गर्ने दिशातिर नै हामी जानुपर्छ, किनकि हाम्रो राष्ट्र चाहिँ एकदम कमजोर भइसक्यो। मलाई फिलिङ हुने कुरा के छ भने धेरै कमजोर भयो कि हाम्रो राज्य चाहिँ यति धेरै कमजोर भयो कि हामीले चलाउन सक्ने कन्डिसनमा छौँ कि छैनौँ भन्ने प्रश्न चाहिँ गम्भीर बनेको छ। यो विषयलाई हामीले सिरियसली लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अरू विषयमा त तत्त्व सम्बन्धी अब त्यो तिनवटा सरकारको बिचमा संविधानमा कैयौँ कुराहरू यस्तो बाझिएका छन् कि तल पनि गर्न नसक्ने माथि पनि गर्न नसक्ने, एकले अर्कोलाई अड्काउने त्यसपछि बस्ने खालको जो अनुसूचीको कुरा आछ यिनीहरूलाई पनि अलिक क्लियरिफाई गरेर लेख्नुपर्छ होला, संशोधन गर्नुपर्छ होला भन्ने कुरा राखेँ।
सरकार बन्ने बित्तिकै एउटा कार्यदल गठन गरेका छ। म त यसलाई धन्यवाद दिन्छु, किनभने सुरुवात त हो, गरौँ। यो संविधान जारी भएपछि हामीले 6 महिनासम्म आन्दोलन गरे यसमा संशोधनको लागि, र भएन। उल्टै 105 जना मान्छेलाई मारियो, शहादत प्राप्त गर्यो। कमसेकम यसमा एउटा सङ्घीयताको रूपरेखा आयो। आज त्यो पनि सङ्घीयता समाप्त गरिदिने भन्ने कुरा चर्चा छ। अब के गर्ने त? 200 मान्छेहरू मार्ने, मान्छे मारेर के विचार समाप्त हुन्छ? जुन कुरोलाई शहादत दियो 105 जनाले, त्यसलाई आज समाप्त गरिदिने भन्ने कुरा पनि आइसकेको छ। यही आएको मैले भने होइन, बृहत रूपमा आएको छ। किन आएको छ भने खर्चा घटाउने, यो विषय खर्चा घटाउने विषय हो। हामी सबैले तलब भत्ता नलिउ घटिहाल्छ, किन चाहियो तलब? यही खालि आम्दानी घटाउने हो भने नलिउँ, डिक्लेयर गर्दै जाउँ। जब हामीले आफै यो संविधानले स्वीकार गरेका छ यो बहुभाषिक देश हो, 125 भाषाहरू बोलिन्छ, विभिन्न किसिमका मान्छे छ। तपाईँहरू गोरा गोरा मान्छे बसिराख्नु भएछ भने त्यो बिचमा एउटा कालो मान्छे पनि आएछ, विविधता छ। त्यो विविधतालाई समाप्त गर्नको लागि खोजिया हो प्रदेश। त्यसका संस्कृति, त्यसका भाषा, त्यसका उपेक्षित कुराहरूलाई राख्न नै खोजिया हो। त्यसकारण म के भन्छु भने अहिले संविधान संशोधनको प्रश्न उठिराखेको छ भने त्यो जायज हो, तर यो संविधान केवल यो सरकारको लागि होइन संशोधन। यो संविधान संशोधन वा संविधानका विषयवस्तु देशका सम्पूर्ण जनताको लागि हो। यदि कसैले सोध्छ दुई तिहाई मैले लगाइसके, संशोधन गर्ने हक मलाई प्राप्त छ, म गरिदिन्छु भने हुँदैन। सबैको ओनरसिप कसरी प्राप्त हुन्छ त्यस कुरामा लाग्नुपर्छ। र अहिले मैले संविधानको विषयवस्तुमा किन गइनँ भने संविधान निर्माणको कुरामा पनि माधवजी एकदम सन्निकट भएर काम गर्नुभएको छ। सबै यसका कोणहरू थाहा छ। अहिले जति कुरा आयो यति कुरा मात्रै संशोधन गर्नुपर्ने पनि होइन, विभिन्न कुराहरू होला। र हामीले अहिले नै सबै कुरा भन्न थाल्ने हो भने अर्को 2 घन्टाको प्रोग्राममा 2 घन्टा अझ लाग्छ। त्यसकारण म के भन्छु भने अहिले पनि यहाँ कुरा के आयो भने शासकीय स्वरूप नै पहिले हामी निर्धारण गरौँ। अहिले नै हामी सबै आउँदाखेरि राष्ट्रपति शासन पनि आयो, प्रधानमन्त्री डाइरेक्ट शासन पनि आयो, संसदीय व्यवस्था नभइकन नहुने कुरा पनि आयो। यदि यो कुरामा हामी एक ठाउँमा कुनै कुरामा पुग्छौँ भने त्यसपछि पार्लियामेन्ट कस्तो हुने, प्रदेश कस्तो हुने, शासन कस्तो हुने, न्यायालय कस्तो हुने, कसरी न्यायाधीशको नियुक्ति हुने, त्यो कुरामा हामी आफै बढ्दै जान्छौँ। यो कुरा फाइनल नगरिकन हामीले चारैतिर यतातिर शासकीय स्वरूपमा हामी फाइनल गरेका छैनौँ। जति व्यवस्था अहिले संसारमा छ सबको चर्चा गर्यौँ र फेरि हामीले पार्लियामेन्टको कुरा पनि गर्यौँ, न्यायालयको कुरा पनि गऱ्यौँ, अनि यसमा फेरि डिस्कसन गर्ने हो भने कहाँ पुग्छौँ हामी? त्यसकारण सबभन्दा बाठो मान्छे मैले यहाँ देखेँ, अग्नि खरेलजीभित्र पुग्दै पुग्दैन। त्यस कारणले म के भन्छु भने यो काम धेरै राम्रो कन्स्टिट्युसन वाचले गरेको छ, यसलाई धेरै प्रशंसा म गर्छु। यसले सरकारलाई पनि मद्दत गर्छ, संविधान बहस पत्र तयार गर्नेलाई पनि मद्दत गर्छ र यस किसिमको काम आज एक दिनमा मात्रै गरेर सम्पूर्ण कुरा पुग्ने होइन, बरु यसलाई छलफल गर्ने हो भने यसलाई पार्ट वाइज गरिकन हामीले यसलाई छलफल गऱ्यो भने यहाँ बोलाए सबैलाई बोल्ने इच्छा होला, तर कतिले हात उठाए पनि पाएन, हामीले हात नउठाए पनि पाएन। त्यसकारण म के भन्छु, यसलाई छुट्याएर यसलाई बडो गम्भीर रूपबाट सोचौँ। यो उत्कृष्ट संविधान हो भन्ने चर्चा छ, उत्कृष्टमा पनि झन् उत्कृष्ट